यो के ब्रन ब्रेकर र एडम पियर्समा भइसकेको छ हातापाई। एजे स्टाइलले गुन्थरलाई ट्याप आउट गराइसकेको छ। के के भयो त आजको मन्डे नाइट रमा यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। आजको मन्डे नाइट रको सुरुवात गर्छ रिया रिप्ली र इयो स्काईले। अनि रिया रिप्ली र इयो स्काई चाहिँ रिङमा आउँछ अनि भन्न थाल्छ रिया रिप्लीले, "Welcome to Monday Night Raw, Monday Night रमा तिमीहरूलाई स्वागत छ। लास्ट विक चाहिँ हामीले काबुकी वरियरलाई हराएर चाहिँ हामी new women's tag team champion बनिसकेको छौँ" भनेर रिया रिप्लीले भन्छ। अनि इयो स्काईले चाहिँ भन्न थाल्छ कि काबुकी वरियरले चाहिँ हाम्रो रेस्पेक्ट पाइसकेको छ अनि हामीले पनि काबुकी वरियरलाई चाहिँ रेस्पेक्ट के हो भनेर चाहिँ लास्ट विक चाहिँ सिकाएको छौँ। अब चाहिँ nobody is ready for Rhea भनेर भन्न थाल्छ। अनि रिया रिप्लीले चाहिँ भन्न थाल्छ कि हामीले चाहिँ यहाँ आज च्यालेन्ज राख्नु आएको छौँ, यदि कोही ट्याग टिम चाहिँ छ भने चाहिँ आओ, हामीलाई च्यालेन्ज गर भनेर चाहिँ रिया रिप्लीले भन्छ। अनि त्यसपछि त्यति भन्नु बित्तिकै आइपुग्छ लिभ मोर्गेन र रक्जेन पेरेजको टिम आइपुग्छ। अनि लिभ मोर्गेन र रक्जेन पेरेजले चाहिँ भन्न थाल्छ कि हामी चाहिँ यहाँ तिमीहरूलाई कङ्ग्रेचुलेसन भन्न आएको हौ। मैले चाहिँ त्यो वुमेन्स ट्याग टिम च्याम्पियनसिप चाहिँ आजसम्म पनि म हारेको छैन, त्यो च्याम्पियनसिप चाहिँ मेरै हो आजैसम्म पनि भनेर चाहिँ लिभ मोर्गेनले चाहिँ भन्छ। अनि त्यसपछि लिभ मोर्गेनले फेरि भन्न थाल्छ कि त्यो च्याम्पियनसिप कि मलाई राम्रैसँग हातमा देऊ कि चाहिँ नभए म तिमीहरूसँग चाहिँ त्यो च्याम्पियनसिप चाहिँ खोज्नु पर्ने हुन्छ भनेर चाहिँ लिभ मोर्गेनले भन्छ। त्यसपछि चाहिँ त्यहाँनिर बेली र लाइरा भेल्केरी आउँछ। अनि बेलीले भन्न थाल्छ कि मलाई थाहा छ कि त्यो च्याम्पियनसिप तैँले हारेको छैनस् लिभ मोर्गेन, तर तँलाई थाहा छ कसले हारेको छ त्यो च्याम्पियनसिप? तेरै छेउमा बसेको त्यो रक्जेन पेरेजले हारेको छ भनेर चाहिँ बेलीले भन्छ। मैले चाहिँ रक्जेन पेरेजलाई चाहिँ केही हप्ता अगाडि चाहिँ मैले मन्डे नाइट रमा चाहिँ हराएको थिएँ, त्यही भएर चाहिँ तिमीहरूले चाहिँ होइन, हामीले चाहिँ त्यो च्याम्पियनसिप मौका पाउनुपर्छ भनेर चाहिँ बेलीले भन्छ। त्यतिकैमा यिनीहरूको बिचमा चाहिँ अनबन हुन्छ। अनि काबुकी वरियरले चाहिँ आएर पछाडिबाट चाहिँ आएर चाहिँ एट्याक गर्छ, रिया रिप्ली र इयो स्काईलाई चाहिँ एट्याक गर्छ। अनि त्यसपछि चाहिँ यिनीहरूको बिचमा चाहिँ अनि फाइट पर्न थाल्छ। अनि सबै टिम बिचमा चाहिँ एकअर्कामा चाहिँ फाइट पर्न थाल्छ। अनि फाइट पर्दा पर्दै लास्टमा चाहिँ अप्पर ह्यान्ड लिनेवाला चाहिँ फेरि इयो स्काई र रिया रिप्ली नै हुन्छ। अनि म्याच पर्छ ब्राभो भर्सेस जेभोन इभेन्सको बिचमा। अनि जेभोन इभेन्सले चाहिँ पुरै आफ्नो एथलेटिसिजम चाहिँ देखाइरहेको हुन्छ। अनि ब्राभोको टिमबाट चाहिँ फेरि एल ग्रान्डे अमेरिकानो र अर्को लुचाडोरले चाहिँ पुरै डिस्ट्र्याक्ट गरिरहेको हुन्छ। अनि जिबोन इभेन्सलाई चाहिँ एकचोटि चाहिँ इन्जिगेरी पनि हान्छ अनि पावर स्ल्याम हान्छ ब्राभोले जिबोन इभेन्सलाई। अनि त्यसपछि पिन गर्छ तर किक आउट गर्छ। त्यसपछि चाहिँ म्याचमा चाहिँ एकचोटि चाहिँ जिबोन इभेन्सले चाहिँ नि हान्छ अनि पिन गर्छ तर ब्राभोले फेरि किक आउट गर्छ। अनि ब्राभोले चाहिँ जेभोन इभेन्सलाई चाहिँ हेलिकप्टर स्विङ हान्छ। अनि त्यसपछि घुमाएको घुमाइ गर्छ, 15 चोटि चाहिँ जेभोन इभेन्सलाई चाहिँ घुमाउँछ। अनि त्यसपछि पिन गर्नै बिर्सिजान्छ ब्राभोले। अनि त्यसपछि बाहिर जान्छ। अनि बाहिर गएपछि माथि गएर चाहिँ हान आँटेको हुन्छ। अनि जेभोन इभेन्स चाहिँ हतार हतार गएर चाहिँ स्पेनिस फ्लाई हान्छ। अनि त्यसपछि आफ्नो फिनिसर ओजी कटर हान्छ। अनि त्यसपछि पिन गरेर 1 2 3 जेभोन इभेन्सले चाहिँ जितिसकेको छ। अनि म्याच पछि चाहिँ एल ग्रान्डे अमेरिकानोको टोलीले चाहिँ पुरै आएर चाहिँ जिबोन इभेन्सलाई चाहिँ एट्याक गर्छ। अनि त्यसपछि जसो तसो जिबोन इभेन्स चाहिँ बचेर चाहिँ तिनीहरूबाट चाहिँ भागेर जान्छ। त्यसपछि हुन्छ सिएम पंकको सेगमेन्ट। अनि सिएम पंक चाहिँ रिङमा आउँछ अनि भन्न थाल्छ कि म चाहिँ कहिले पनि तिमीहरूको वर्ल्ड च्याम्पियन भएर चाहिँ थाक्नेवाला छैन। म चाहिँ प्लान गर्दैछु वर्ल्ड च्याम्पियनसिप चाहिँ सधैँको लागि आफूसँग राख्ने प्लान गर्दैछु, तर यो समय हो रोड टु रेसलमेनियाको। अनि रोड टु रेसलमेनियामा चाहिँ जे पनि हुन्छ। तिमीहरू सबैले चाहिँ देखिसक्यौ स्म्याकडाउनमा चाहिँ के भयो। स्म्याकडाउनमा चाहिँ मेरो साथी कोडी रोड्स चाहिँ आफ्नो अनडिस्प्युटेड WWE championship चाहिँ हारिसकेको छ। अनि अब हुनेवाला छ रोयल रम्बल अनि इलिमिनेसन चेम्बर। अनि त्यो रोयल रम्बल विनर र इलिमिनेसन चेम्बर म्याच विनरले चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिप लागि च्यालेन्ज गर्ने चाहिँ मौका पाउँछ। अनि म चाहन्छु कि यो चोटिको रेसलमेनिया चाहिँ मबाट भएर जाओस् भनेर चाहिँ सिएम पंकले चाहिँ भन्छ। त्यसपछि चाहिँ त्यहाँ फिन ब्यालर आइपुग्छ। अनि फिन ब्यालरले चाहिँ भन्न थाल्छ कि तैँले चाहिँ च्याम्पियनसिप जितेपछि चाहिँ सिएम पंक तैँले चाहिँ मसँग फेस गर्न चाहन्छु भनेर भनेको थिइस्, अनि म यहाँ आइपुगेँ भनेर चाहिँ फिन ब्यालरले भन्छ। अनि सिएम पंकले भन्न थाल्छ, हेर फिन ब्यालर, यदि मैले तँलाई वर्ल्ड हेभीवेट च्याम्पियनसिपको लागि मौका दिएँ भने म कोसँग फेस गर्नेवाला छु? म फिन ब्यालरसँग फेस गर्नेवाला छु कि म पुरै जजमेन्ट डेसँग फेस गर्नेवाला छु भनिहालेँ फिन ब्यालर। तैँले देखिहालिस् होला फिन ब्यालर, म कतिको केपेबल छु, मैले कतिको चाहिँ गर्न सक्छु भनेर चाहिँ देखिहालिस् होला। मैले नम्बर गेमलाई पनि जितेर चाहिँ म अझै च्याम्पियन चाहिँ छु भनेर चाहिँ सिएम पंकले भन्छ। अँ फिन ब्यालर, मैले पहिला भनेको थिएँ म फाइटिङ च्याम्पियन हो, अनि म अहिले पनि भन्छु म फाइटिङ च्याम्पियन हो। म चाहिँ मेरो वचनको चाहिँ एकदम पक्का छु। मैले चाहिँ 2 महिना अगाडि चाहिँ तँलाई मेन्सन चाहिँ गरेको थिएँ, म तँसँग फेस गर्न चाहन्छु भनेर मेन्सन गरेको थिएँ, तर त्यो 2 महिनादेखिको त के गर्दैछस्? त के गर्दैछस् भने त केवल भिडियो गेम खेलेर बसिरहेछस् अनि जेडी मेकडोनालाई हेल्प गरेर बसिरहेको छस्, डोमिनिक मिस्टिरियोलाई हेल्प गरेर बसिरहेको छस्। अब के थाहा त पछि गएर चाहिँ लिभ मोर्गेनको जुत्ता सफा गर्नु पनि सक्छस् भनेर सिएम पंकले चाहिँ फिन ब्यालरलाई भन्छ। पर्खिरख फिन ब्यालर, म त्यहाँ गएर ब्याक स्टेजमा गएर मेरो जुत्ता लाएर आउँछु अनि त्यसपछि म तँसँग अहिले यहीँनिर म्याच लड्छु भनेर चाहिँ सिएम पंकले चाहिँ भन्छ। अनि फिन ब्यालरले भन्न थाल्छ कि तैँले चाहिँ जजमेन्ट डेहरू कसैको वरी गर्नु पर्दैन, तैँले डर्टी डोमिनिक मिस्टिरियोको वरी गर्नु पर्दैन, तैँले जेडी मेकडोनाको पनि वरी गर्नु पर्दैन, तर यति चाहिँ बुझिरह कि म एक्लै चाहिँ आउनेवाला छैन भनेर चाहिँ फिन ब्यालरले चाहिँ भन्छ। सिएम पंक म तँसँग आज चाहिँ होइन, म नेक्स्ट विक चाहिँ लड्नेवाला छु भनेर चाहिँ फिन ब्यालरले चाहिँ सिएम पंकलाई चाहिँ भन्छ। अनि त्यसपछि चाहिँ सिएम पंकले चाहिँ क्राउडलाई भन्न थाल्छ कि मलाई माफ गरिदेऊ यहाँको क्राउडहरू, किनभने यो फिन ब्यालरले चाहिँ यहाँनिर चाहिँ म्याच रेसल गर्न मानेन, त्यही भएर चाहिँ म तिमीहरूसँग क्षमा माग्छु, नरिसाऊ है क्राउडहरू भनेर चाहिँ सीएम पंकले चाहिँ क्षमा माग्छ। अनि सीएम पंकले भन्न थाल्छ कि नेक्स्ट विक चाहिँ हेर फिन ब्यालर, म तैँले भनेकै ठाउँमा चाहिँ तँलाई हराउनेवाला छु। अनि तैँले चाहिँ अनाउन्सरले भनेको सुन्नेछस् and still your world heavyweight champion, the best in the world CM Punk भनेको चाहिँ सुन्न पाउँछस् भनेर चाहिँ फिन ब्यालरलाई चाहिँ सीएम पंकले भन्छ। त्यसपछि हुन्छ triple threat tag team championship number 1 contendership match। अनि त्यो म्याचमा चाहिँ अनि काइरी सेन र आस्का भर्सेस जजमेन्ट डे भर्सेस लाइरा र बेलीको बिचमा चाहिँ म्याच हुन्छ। यो म्याचमा चाहिँ काइरी सेनले चाहिँ एकदम दामी पर्फर्मेन्स दिइरहेको हुन्छ अनि एकजनाले चाहिँ दुईजनालाई चाहिँ कुटिरहेको हुन्छ। अनि एउटा टाइममा चाहिँ म्याचमा चाहिँ माथिबाट उफ्रेर चाहिँ एम्पायर एल्बो हान्छ। अनि जजमेन्ट डेले चाहिँ एकचोटि चाहिँ पुरै माथि ट्याग टिमहरू चाहिँ माथि चढिरहेको बेला चाहिँ सुपर प्लेक्स पावर बम हान्छ। अनि त्यसपछि आस्का र काइरी सेनले चाहिँ आफ्नो फिनिसर हान्छ। अनि त्यसपछि पिन गर्छ, तर पिन चाहिँ रेफ्रीले गरिरहेको हुँदैन। अनि लिभ मोर्गेनले चाहिँ पिनलाई चाहिँ ब्रेक गरिदिन्छ। त्यसपछि चाहिँ बेली र लाइरा भेर्करियाले चाहिँ ब्याक ब्रेकर एल्बो ड्रपको कम्बिनेसनवाला मुभ हानेर चाहिँ पिन गर्छ, तर आस्काले चाहिँ त्यो पिनलाई चाहिँ ब्रेक गरिदिन्छ। अनि त्यसपछि चाहिँ म्याचको लास्टमा चाहिँ लिभ मोर्गेनले चाहिँ अब्लिभियन हान्छ काइरी सेनलाई अनि पिन गर्छ। 1 2 3 new number 1 contender women's tag team च्याम्पियनसिपको लागि चाहिँ लिभ मोर्गेन र रक्जेन पेरेज जजमेन्ट डे चाहिँ बनिसकेको छ। यसपछि चाहिँ माइकल कोलले चाहिँ राकेल रड्रिगाजको चाहिँ इन्टरभ्यू लिन्छ अनि भन्छ कि राकेल रड्रिगाज त पहिला यस्तो थिइनस्, किन यसरी एट्याक गरिस् स्टेफनी भेकरलाई भनेर चाहिँ माइकल कोलले चाहिँ सोध्छ। अनि राकेल रड्रिगाजले चाहिँ भन्छ कि म चाहिँ पहिला चाहिँ एकदम खुसी साथ चाहिँ आफ्नो मौका पर्खिन्थेँ अनि त्यसपछि आफ्नो पालोको मौकाको पर्खाइमा बस्थेँ, तर त्यसो गरेर चाहिँ भएन। अब मैले चाहिँ चिट भएको भएकै गर्ने भएँ, अब मैले चाहिँ त्यसो नगरी चाहिँ हुँदै भएन। म चाहिँ च्याम्पियनसिप म्याच चाहिँ हारेको हारेकै गर्ने अनि स्टेफनी भेकरलाई चाहिँ सबैजनाले चाहिँ सरी यस्तो गर्यो यसले भनेर चाहिँ भन्ने, त्यस्तो त हुँदै हुँदैन। जब मैले त्यो च्याम्पियनसिप चाहिँ स्टेफनी भेकरबाट चाहिँ खोज्छु तब चाहिँ तिमीहरू सबैजनाले चाहिँ रुँदै रुँदै सरी भन्दा हुन्छ भनेर चाहिँ राकेल रड्रिगाजले चाहिँ भन्छ। अनि त्यहाँनिर चाहिँ स्टेफनी भेकर आइपुग्छ अनि त्यहाँनिर चाहिँ पुरै रेफ्रीहरू पनि आइरहेको हुन्छ अनि कुट्छ भनेर। अनि त्यसपछि चाहिँ स्टेफनी भेकरले चाहिँ क्यामेरापट्टि फर्केर भन्छ कि यो घुँडाले चाहिँ मलाई रोक्नेवाला छैन भनेर चाहिँ भन्न थाल्छ। त्यसपछि चाहिँ पछाडिबाट चाहिँ राकेल रड्रिगाजले चाहिँ आएर चाहिँ कुट्न थाल्छ। अनि त्यसपछि चाहिँ त्यही च्याम्पियनसिपले चाहिँ एकचोटि चाहिँ मजाले हिर्काउँछ त्यो च्याम्पियनसिपले खुट्टामा। अनि यो सेगमेन्ट चाहिँ यहीँ खतम हुन्छ। अनि हुन्छ पेन्टा र ड्रागन ली भर्सेस ब्रन्सन रिड र अस्टिन थ्रीको बिचमा। अनि यो म्याचमा चाहिँ मजाले सुपर किकको सुपर किक बजाउँछ। अनि त्यसपछि चाहिँ डबल सुपर किक चाहिँ मजाले हान्छ पेन्टा र ड्रागन लीले मिलेर चाहिँ दुवैजनालाई चाहिँ double super kick double super kick हान्छ। अनि लोगेन पललाई समेत डबल सुपर किक हान्छ। अनि त्यसपछि चाहिँ ड्रागन लीले चाहिँ डाइभ हान्छ। अनि त्यसपछि चाहिँ ब्रन ब्रेकर आएर चाहिँ ड्रागन लीलाई चाहिँ स्पियर हान्छ। अनि रिङभित्र हुन्छ पेन्टा, पेन्टालाई पनि गएर स्पियर हान्छ। अनि त्यसपछि आइपुग्छ एडम पियर्स। एडम पियर्सले चाहिँ ब्रन ब्रेकरलाई चाहिँ सेकेन्ड स्पियर ड्रागन लीलाई चाहिँ हान्न दिँदैन। अनि त्यसपछि चाहिँ एडम पियर्सले चाहिँ ब्रन ब्रेकरलाई भन्छ कि त आजको लागि भयो यति नै, जा घर भनेर भन्न थाल्छ। तर भित्रपट्टि चाहिँ ब्रन्सन रिडले चाहिँ सुनामी हान्छ। अनि एडम पियर्सले भन्न थाल्छ कि त पनि जा, तेरो पनि काम छैन आजको लागि, त पनि भयो भनेर भन्छ। अनि त्यसपछि चाहिँ फेरि ब्रन ब्रेकरले चाहिँ स्पियर हान्छ ड्रागन लीलाई। त्यसपछि चाहिँ अति हुन्छ एडम पियर्सले चाहिँ अनि ब्रन ब्रेकरलाई चाहिँ हात लाउँछ। अनि त्यसपछि चाहिँ ब्रन ब्रेकरले चाहिँ उल्टै टिपेर एक ठाउँमा लगेर चाहिँ राख्छ। अनि त्यसपछि चाहिँ एडम पियर्सले चाहिँ अनि ब्रन ब्रेकरलाई चाहिँ सस्पेन्ड गर्छ। अनि त्यसपछि एडम पियर्स चाहिँ अति भइरहेको हुन्छ कि त्यतिखेर। अनि त्यसपछि किस my S समेत भनिरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ पल हेमेनले चाहिँ पुरै बी प्रोफेसनल बी प्रोफेसनल भनिरहेको थियो। मलाई चाहिँ किन यस्तो लागिरहेछ कि यो एडम पियर्स चाहिँ अब धेरै दिनसम्म चाहिँ यो जेनरल म्यानेजरको रोलमा चाहिँ टिक्नेवाला चाहिँ छैन जस्तो लागिरहेछ। लोगेन पलले पनि भनिरहेको थियो कि त्यसलाई छोडिदिए, त्यसलाई नभन, केही नगर, किनभने त्यसले चाहिँ तँलाई छोड्नेवाला छैन भनेर चाहिँ लोगेन पलले पनि भन्दै थियो। त्यसपछि एडम पियर्सले चाहिँ ब्रन ब्रेकरलाई चाहिँ ब्याक स्टेजमा पनि फलो गर्दै जान्छ। तैँले चाहिँ बोसलाई चाहिँ फलो नगरेर बोसले भनेको नमानेर चाहिँ के गर्छस् चाहिँ, तैँले कसलाई भनेको मान्छस् भनेर चाहिँ भन्न थाल्छ। त्यसपछि चाहिँ फेरि एडम पियर्सले भन्न थाल्छ कि तैँले चाहिँ बोसलाई हात हालिस्, तँलाई चाहिँ म सस्पेन्ड गर्छु अहिलेको अहिले नै भनेर फेरि पनि भन्न थाल्छ। अनि त्यसपछि ब्रन ब्रेकर र एडम पियर्सको बिचमा चाहिँ फेरि एकचोटि चाहिँ फेस टु फेस हुन्छ। अनि चाहिँ पल हेमेन आएर चाहिँ भन्न थाल्छ कि त्यो चाहिँ एकदम ठुलो मिस्टेक थियो भनेर चाहिँ भन्न थाल्छ। अनि त्यसपछि त्यो चाहिँ ठुलो मिस्टेक थियो, त्यसले चाहिँ मलाई हात हाल्नु हुँदैन थियो भनेर चाहिँ एडम पियर्सले चाहिँ भन्छ। अनि त्यसपछि चाहिँ पल हेमेनले भन्न थाल्छ कि मैले भन्नु खोजेको मतलब एडम पियर्स त्यसले चाहिँ होइन, तैँले चाहिँ ठुलो गल्ती गरिस्, किनभने तैँले नै सुरुमा त्यसलाई हात हालेको, त्यसले चाहिँ तँलाई हात हालेको होइन, सुरुमा तैँले हात हालेको भनेर चाहिँ पल हेमेनले चाहिँ भन्छ। अनि हुन्छ आजको मन्डे नाइट रको main event Gunther versus AJ Styles। यो म्याच चाहिँ एकदम दामी हुन्छ। अनि यो म्याचमा चाहिँ एजे स्टाइलले चाहिँ गुन्थरलाई चाहिँ आउटसाइड the ring चाहिँ फिनोमेनल फोरआर्म हान्छ। अनि त्यसपछि गुन्थरले चाहिँ खतरा म्याचमा चाहिँ डोमिनेसन गर्न थाल्छ, चपको चप, अनि त्यसपछि बिग बुट, फेरि चपको चप, यदि चप हान्छ नि राम एजे स्टाइललाई चाहिँ। आज चाहिँ एजे स्टाइलको छाती चाहिँ रातो भएको छ पुरै। अनि गुन्थरले चाहिँ क्लोज लाइन हान्छ एजे स्टाइललाई। त्यसपछि एजे स्टाइलले चाहिँ क्याप क्रसर हान्छ अनि गुन्थरलाई चाहिँ, अनि गुन्थरले चाहिँ त्यो रोप ब्रेक गर्छ। त्यसपछि एजे स्टाइलले चाहिँ एउटा पन्च हान्छ गुन्थरलाई, त्यहाँनिर चाहिँ बोझ गरी पठाउँछ अनि आफै लडी पठाउँछ। अनि त्यसपछि चाहिँ फिनोमेनल फोरआर्म हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ गुन्थरले चाहिँ चप हानी पठाउँछ एजे स्टाइललाई। त्यसपछि चाहिँ म्याचको एउटा टाइममा चाहिँ एजे स्टाइलले चाहिँ spring board 450 leg drop हान्छ अनि पिन गर्छ, तर गुन्थर चाहिँ हार्दैन। अनि त्यसपछि चाहिँ फिनोमेनल फोरआर्म हान्न चाहिँ जान्छ। त्यतिखेर चाहिँ अनि गुन्थरले चाहिँ ठ्याक्क स्लिपरमा पक्रिन्छ। अनि स्लिपर हान्दाखेरि चाहिँ अनि पुरै रोल गरेर चाहिँ पिन गर्छ, तर गुन्थर किक आउट गर्छ। अनि गुन्थरले पनि क्लोज लाइन हान्छ, पावर बम हान्छ अनि पिन गर्छ, तर एजे स्टाइलले चाहिँ किक आउट गरिदिन्छ। अनि गुन्थरले फेरि चप हान्न थाल्छ एजे स्टाइललाई। त्यसपछि चाहिँ अनि एजे स्टाइलले चाहिँ फेरि गुन्थरलाई चाहिँ क्याप क्रसर हान्छ, तर गुन्थरले चाहिँ योचोटि जसो तसो काउन्टर गरेर चाहिँ निस्किन्छ अनि आफ्नो ड्रप किक हान्छ। त्यसपछि चाहिँ एजे स्टाइलले चाहिँ फेरि एकचोटि क्याप क्रसर हान्छ, तर योचोटि चाहिँ गुन्थरले चाहिँ काउन्टर गर्न पाउँदैन। अनि त्यसपछि गुन्थरसँग चाहिँ कुनै चोइस नै हुँदैन अनि गुन्थरले चाहिँ ट्याप आउट गर्छ। अनि त्यसपछि एजे स्टाइलले चाहिँ त्यो सबमिसन छोड्छ अनि रेफ्रीलाई भन्न थाल्छ कि यसले ट्याप आउट गरिसक्यो भनेर भन्छ। अनि रेफ्रीले चाहिँ म देखेकै छैन मैले ट्याप आउट गरेको, यसले गरेकै छैन भनेर भन्न थाल्छ। रिङ अनाउन्सर आएर चाहिँ सोध्छ कि म्याच खतम भएको हो कि होइन भनेर चाहिँ रेफ्रीलाई सोध्छ। होइन होइन, म्याच खतम भएको छैन भनेर भन्छ। त्यतिखेर चाहिँ अनि लो ब्लो हान्छ रेफ्री उता फर्किरहेको बेला अनि पावर बम हान्छ, 1 2 3। गुन्थरले चाहिँ यो म्याच चाहिँ झेली गरेर जितिसकेको छ। एजे स्टाइलले चाहिँ गुन्थरलाई चाहिँ ट्याप आउट गरायो। यतिमै म धेरै खुसी छु। एजे स्टाइलले नजिते पनि जितेको जस्तो चाहिँ भइसकेको छ। साथीहरू, यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि फलो गर्नु। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु है साथीहरू। टिकटकमा हेर्दै हुनुहुन्छ भने पनि टिकटकमा पनि अब युट्युबको लिङ्क चाहिँ लागिसकेको छ, त्यहाँ बायोकै छेउमा हुन्छ, त्यहाँनिर थिचेर पनि सिधै युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि टप 25को बेस्ट भिडियो पनि हेर्न चाहनुहुन्छ भने त्यो पनि त्यहीँनिर युट्युबमा छ, त्यो पनि गएर हेर्न सक्नुहुन्छ।